च्यासलमा 800 अब पटुको डोमाबाट चाहिँ भागेर च्यासल पुगे,
च्यासल पटुको डोलदेखि त यता त्यति टाढा त होइन, फेरि च्यासल त नजिकै हो।
नजिकै त्यहाँ गए। त्यहाँबाट चाहिँ 800 किराँतलाई मारे।
मारे।
800 किराँतलाई मारेको भन्नाले च्यासल, च्या भनेको 808
ए, त्यो ठाउँ त मारिएको मात्र हो, गाडिएको ठाउँ होइन त्यो?
मारिएको।
अनि गाडियो भनेको चाहिँ के हो त?
गाडी त कसले गाड्ने शत्रुलाई, कुकुरले खायो होला, गिद्धले खायो होला। त्यहाँ चाहिँ यलम्बरको प्रथम किराँती राजा यलम्बरको अखडा त त्यो इन्द्रचोक हो। यलम्बरको टाउको त त्यही आकाश भएर भनेर राखेको छ। त्यहाँका पुजारी चाहिँ ज्यापु छन्, ती यलम्बरका सन्तान हुन्।
जस्तै त्यो पिपलको बोट छ अहिले त्यहाँनिर, अब घर पनि अलिकति पछि उम्रेको, त्यो चाहिँ त्यहाँ चाहिँ किराँतको के अरे दरबार थियो भन्ने कुरा हो।
पिपलको बोट त पछि उम्रेको भयो नि, दरबार
तर त्यहाँ अब त्यहाँ हामीले पनि त्यहाँनिर चाहिँ भ्रमण पनि गऱ्यौँ होइन, तर त्यहाँनिर चाहिँ अब घरलाई अगाडिको घरलाई अलिकति उठाइएको छ र अब त्यहाँ जाने बाटो पनि लगभग चाहिँ देखिएन, घरबाट भित्रबाट जानुपर्छ भन्ने कुराहरू सुनियो। र त्यहाँनिर चाहिँ अब त्यो पिपलको केही थोरै मात्र के रुखहरू त्यति धेरै पनि रहेनछ। तर त्यो एउटा किराँतको दरबार भनेपछि त एउटा सम्पदा भयो नि त, यहाँको सांस्कृतिक सम्पदा भयो, संरक्षण गरिनु पर्थ्यो होला होइन। तर त्यहाँ त्यस्तो संरक्षण गर्ने केही देखिएन नि। अब त्यहाँ त घरहरूले पो पुर्न लागेको जस्तो देखियो त, खास के हो त? त्यो त एउटा संरक्षित क्षेत्र बनाएर राख्नुपर्ने होइन र? त्यो च्यासलमा अब त्यो 800 जना किराँतीलाई मारिएर राखिएको ठाउँ पनि छ।
राखिएको ठाउँ त छ छैन, तर 800
त्यो अलिकति यसलाई के त्यो घेराबन्दी गरेर अथवा त्यसलाई चाहिँ सिमेन्टेड गरेर त्यहाँ माथि के एउटा यो डल्लो के राखिदिएको ठाउँ।
राई लिम्बू मात्रै किराँत होइन भनेको त जगमाले त राई लिम्बू किराँत होइन भनेर भन्थ्यो, राई लिम्बू मात्रै भनेर भनेको के। मैले त ज्यापु किराँत हुन्, मगर किराँत हुन्, अब थारूमा किराँतको आधा अंश छ, गुरुङमा किराँतको आधा अंश छ भनेको मात्रै भने डिलिट गरेर चाहिँ राई लिम्बू किराँत होइनन् भन्थ्यो जगमान गुरुङले। यस्तो यस्तो कालाबजारी के अहिले मिडियामा।
त्यो गजलक्ष्मीको मूर्तिको कुरा गर्नुभयो नि, त्यो चाहिँ लिच्छवी कालमा निर्माण भएको हो।
त्यो लिच्छवी कालको हो।
त्यो हिसाबले किराँत र गजलक्ष्मीको मूर्तिसँग कुनै सम्बन्ध त छैन त्यो।
छैन छैन। अहिले बालेनले हाहा बालेन हाहा बालेन भनेपछि त्यो काम त सुदन किराँतले आफै गएर चाहिँ बागमती सफा गर्नुभएको नि त, पशुपति क्षेत्रको त्यो गर्नुभएको।
हो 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 हो, स्वयम्भू बौद्ध सबैतिर जानुभयो नि, बिरुवाहरू रोप्नुभयो, कामहरू त गर्नुभएको छ। दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज मेरो साथमा अत्यन्तै महत्त्व व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति, त्यस्तै गरिकन नेपालको इतिहास संस्कृतिका अध्येता इतिहासविद डाक्टर जगमान गुरुङजी हुनुहुन्छ। आज हामी फेरि पनि इतिहासकै कुराकानी गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, मेरो पनि।
अब यहाँसँग हामीले कुरा गरिरहेको त निकै समय भयो, तर अब यहाँ आफ्नो गाउँमा जानुभएको थियो, त्यस पछाडि अब पानी झरी दुनियाँ भन्यो, बल्ल बल्ल आज यहाँसँग भेट्ने मौका मिलेको छ। र अब यहाँले नेपालको इतिहासको बारेमा त अब बारम्बार चाहिँ विभिन्न मिडिया मार्फत जानकारी दिँदै आइरहनु भएको छ र जुन एकदमै महत्त्वपूर्ण पनि छ। र आज चाहिँ मलाई अलिकति जान्न मन लागेको, अलिकति चाख लागेको कुरा चाहिँ के हो भने अब किराँतको इतिहासको बारेमा पनि यहाँले बताउँदै आइरहनु भएको छ। अब त्यसमा पनि अहिले जुन खालको एउटा विषय छ, किराँतीहरू 800 किराँतीहरूलाई मारियो र च्यासलमा चाहिँ 800वटा टाउको चाहिँ राखिएको छ भनेर त्यो भन्ने कुराहरू पनि सुनिन्छ। अब यसको सत्य तथ्य के हो, कसरी त्यस्तो घटना हुन पुग्यो, यो सुरुवातबाट नै बेली विस्तार लगाइदिनुहोस् न।
अब यसमा हिमवत खण्ड पुराणमा र पशुपति पुराणमा के भन्छ भन्दाखेरि जित्वा कैरात राजानं वाक्येन प्रत्ययेन च तदा राज्यम करोति वैशालाधिपतिर्बलि। किराँतका राजाहरूलाई वाक्येन प्रत्ययेन च राम्रो बोली वचन गरेर वैशालीका लिच्छवी भन्दैन, वैशालीका बलवान अधिपतिहरूले राज्य गरे भनेर भन्छ। तर अब यहाँको जनश्रुति भनेको श्रुति परम्परा, एउटाले एउटालाई भन्यो, एउटाले एउटालाई भन्यो। अब हामी ए भन्थ्यो सुन्थेको कुरा, उहिलेको कुरो खुइलियो भन्छौँ, तर त्यो श्रुति परम्परा यता भन्थ्यो सुन्थ्यो, उता श्रुति परम्परा के छ भन्दाखेरि किराँतहरूको दरबार कहाँ थियो त? गोकर्णमा थियो भन्छ।
शङ्खमूलको सन्धि भन्छ। शङ्खमूलको सन्धि भनेको शङ्खमूलको नजिक भनेको अब अहिले ललितपुरमा पटको टोल, पटको टोल भने टोलको नाम पटको टोल, त्यसमा एउटा थुम्को छ, त्यो पटुको डोँ भन्छ, डोँ भनेको थुम्को, त्यो किराँत राजा पटुकोको दरबार हो भन्ने चाहिँ छ। त्यसमा अहिले पनि भू अतिक्रमण भएको चाहिँ छैन, त्यो थुम्को अझै पनि छ, त्यो मिचेर घर बनाएको छैन, त्यो उत्खनन पनि भएको चाहिँ छैन। त्यो पटुको ठाउँ, पटुको टोलको पटुको ठाउँ, त्यहाँबाट कसरी विस्थापित भयो त? उता त भाग्यन प्रत्ययन छ, राम्रो बोली भाषा गरेर चाहिँ यसरी चाहिँ लिच्छवीहरूले जिते भन्ने छ। तर त्यसमा चाहिँ लिच्छवीहरू र किराँतहरूको युद्ध भयो। अब त्यहीँनिर चाहिँ पटुको टोलनिर क्वाल्खु, क्वाल्खु भन्ने चाहिँ टोल पनि छ। अब त्यहाँ चाहिँ नि क्वाबहाल भन्ने पनि छ, त्यसलाई हिरण्यवर्ण महाविहार भनेर भन्छौँ। त्यसलाई नेपाल भाषामा क्वाबहाल, क्वा भनेको क्वाठ, क्वाठ भनेको कोट किल्ला, जस्तो संस्कृतमा कोट्ट भने, नेपालीमा कोट भन्यो, नेपाल भाषामा क्वाठ, क्वाठ बहाल भन्दा भन्दै त्यो क्वाबहाल भयो। अनि त्यहाँ क्वाबहाल र पटुको टोलको त्यहाँ चाहिँ नि चौबाटोमा एउटा ढुङ्गो छ, ढुङ्गो। त्यसपछि क्वाबहालबाट बाउ भनेको बलि भात पकाएर लगेर त्यहाँ बाटोमा फाल्दाखेरि त्यहाँ भातको सिता जति सबै अरिङ्गाल भयो अरे, अरिङ्गाल भएर किराँतहरूलाई चिल्यो। अनि किराँतहरू चाहिँ पटुको टोलबाट भागे, भाग्दा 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 चाहिँ च्यासल टोल पुग्यो। अब तपाईँले टाउको कुरा गर्नुभयो, टाउको त को कुरा मैले थाहा पाइनँ। च्यासल भनेको 800 जना किराँतीलाई त्यहाँ मारे, त्यस भएर त्यसलाई च्यासल भनेको। र नेपालको अहिले ढुङ्गामाथिको भएको चाहिँ नि मूर्तिहरूमध्ये त्यहाँको गजलक्ष्मीको मूर्ति पुरानो,
सबैभन्दा
सबैभन्दा त होइन, त्योभन्दा अगाडि हरिणेश्वरको मूर्ति पहिलो हो।
त्यो
अब त्यो मूर्तिलाई लैनसिंह बाङदेलले ईसापूर्व प्रथम शताब्दीको भनेको छ एउटा किताबमा, एउटा किताबमा फेरि इस्वी पहिलो शताब्दीको भन्यो। अब च्यासलमा 800 किराँतले मारे भन्यो। अब 800 किराँतलाई मारेपछि किराँतहरू कहाँ गए त? बागमती तरेर कोटेश्वर पुगाए भनेको छ। कोटेश्वर त बागमतीभन्दा पारी भयो, अलिकति अग्लो ठाउँ भयो, कोटेश्वर गए भन्ने यहाँको श्रुति परम्परा त्यो छ। अब यहाँबाट पनि अब यहाँबाट चाहिँ बलियो ल्याएर जितेपछि त यो बैरी भागे भाग, नत्र आफै भाग, प्रतिकार गर्न सकेन किराँतहरूले। अनि नेपाल उपत्यका छोडेर गएपछि दोलखामा किराँत छाप भन्ने छ, किराँत छाप यहाँबाट जाँदाखेरि त्यहाँ गए। त्यसपछि गोपाल वंशावलीमा के भन्छ भन्दाखेरि यहाँ चाहिँ 32 जना किराँत राजाहरू थिए। अहिले ती किराँतहरू तामाकोशी र अरुण कोशीको बिचमा छन् भनेको छ। भनेपछि तामाकोशीदेखि दुधकोशीसम्म, अब त्यसमा पनि अहिलेको विभाजन अनुसार अहिले माओवादीले बनाएको होइन, यो पहिल्यैदेखि नै थियो। जस्तो तामाकोशीदेखि अरुणसम्म खम्बुवान, अरुणदेखि पूर्व लिम्बुवान, पछि चाहिँ खम्बुवानलाई वल्लो किराँत माझ किराँत भन्यो, लिम्बुवानलाई पल्लो किराँत भन्यो। तामाकोशीदेखि दुधकोशीसम्म वल्लो किराँत, दुधकोशीदेखि अरुणसम्म माझ किराँत, किराँत प्रदेशको माझ, त्यसपछि अरुण पूर्व लिम्बुवानलाई पल्लो किराँत भनेको छ। र गोपाल वंशावलीको कथन अनुसार एकैचोटि पुगेको रहन्छ खम्बु लिम्बुवानसम्म, किनभने तामाकोशीदेखि तमोरको बिचमा छन् अथवा मेचीको बिचमा छन् भन्थ्यो नि त। तामाकोशी र अरुण कोशीको बिचमा छन् भने एकैचोटि त्यहाँ पुगेको रहन्छ। बिस्तारै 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 उता सम्प्रेषित भएर गए। अब यो किराँतको इतिहास अब यो हो। अब हामीले यहाँ बुझ्न पर्ने कुरो के छ भन्दाखेरि अहिले हामी त मङ्गोलियाबाट आएको मङ्गोलोइड हो, चिनबाट बसाइँ सरेर आएको राई लिम्बू भनेर भन्छ। अब हामीले धेरै किताब पढेकै छैनौँ, विदेशीहरूले पनि अध्ययन गरेका छन्, भारतीय विद्वानहरूले पनि अध्ययन गरेका छन्। अब यो राईको पनि मुन्दुम होला, लिम्बूको पनि मुन्दुम होला। गढवालका विद्वान डाक्टर शिवप्रसाद डबरालले के भन्छ त भन्दाखेरि अफगानिस्तानदेखि कोरियासम्मको हिमवन्त प्रदेशमा एउटा सभ्यता र संस्कृति विकसित थियो। त्यो मङ्गोल सभ्यता र संस्कृति होइन, त्यो किर सभ्यता र संस्कृति भन्छ। अहिले हामी किराँत भन्छौँ। किराँत त चाहिँ संस्कृत भाषाको शब्द हो, तद्भव शब्द, मूल शब्द किर हो। किरलाई संस्कृतमा किराँत भन्थ्यो। जस्तो अब अहिले पूर्वतिरका खस बाहुनहरूले राईलाई खिस्याउनु पऱ्यो भने, जस्तो हामीले बाहुनलाई खिस्याउनु ए काठा बाहुन भने जस्तो राईलाई, खास गरेर राईलाई किरवा, ए किरवा भनेर भन्छ। किरवा पनि वा थपिदियो। यहाँको नेवारले भाइचा, भाइ मात्रै नभनिकन ए भाइचा, चा भने तल खसाल्ने नि, किर मात्रै नभने किरुवा भने। ऊ त किर सभ्यता र संस्कृति छ। किरको अर्थ के हो त? किरको अर्थ बाघ भने बाघ, बाघको शिकार गर्ने, बाघको छाला लाउने, बाघकै मासु खाने, बाघ जस्तो।
बाघ, बाघ किरको अर्थ।
स्यालको शिकार त भएन नि त, मृगको शिकार त भएन नि। मृगको शिकार त सजिलो हुन्छ, मृगले त मान्छेले त मार्दैन।
मार्दैन।
बँदेलको शिकार अलिकति खतरा हुन्छ। त्यसो भए बाघको शिकार त खतरा भयो। बाघको शिकार गर्ने, बाघकै छाला लाउने अनि बाघकै मासु खाने, त्यस्तो किसिमको जाति त्यो किराँत हो। र अब यहाँ फेरि अर्को,
जस्तै गुरु अलिकति यसमा मैले भने अब नेपालमा चाहिँ 9000 वर्ष पहिला नै मानिसहरू थियो भन्ने कुराहरू सुनिन्छ होइन, यो हो कि होइन? र अब यसमा चाहिँ अब किराँतभन्दा अगाडि चाहिँ गोपाल वंश, महिषपाल वंशहरू थिए, तिनीहरू पनि किराँतै हो भनेर पनि भन्छन्। अब यो यसमा कतिको सत्यता छ अथवा के छ त?
अब मैले यो कुरा भन्दाखेरि ए कहाँ कहाँ आफ्नो मनगणताले भन्ने यो कुरा भन्छ। महिषपाल भनेको, गोपाल भनेको गाई पाल्ने, महिषपाल भनेको भैँसी पाल्ने।
भैँसी पाल्ने।
नेवारहरू पनि किराँत हुन्, नेवार किराँत। अब यहाँ चाहिँ नि सापु, सा भनेको चाहिँ गाई, पु भनेको पाल्ने, ऊ त गोपाल, त सा पु पालक आयो, मेपु, मे भनेको भैँसी पाल्ने भने ती किराँतकै पुर्खा हुन् नि। सापु गाई पाल्ने, मेपु भैँसी पाल्ने भने त्यो भगवान् कृष्णसँग मथुरा वृन्दावनबाट आए भनेर भने त्यो एउटा कथा हो। त्यो कथा हो। सापु मेपु, यहाँ त नाग वंशको चाहिँ नि राज्य थियो, यहाँ असुरहरूको राज्य थियो। यो त असुर राज्य हो, बाणासुरको छोरा महेन्द्र दमनको राज्य हो यो। पछि बिस्तारै वैदिक संस्कृति भित्रियो यहाँ, लिच्छवीहरू आएपछि वैदिक संस्कृति भित्रियो बिस्तारै। पछि जयस्थिति मल्ल आएपछि वैदिक संस्कृति झन् व्यापक रूपमा भिज्यो। अनि त असुर राज्य हो, किराँतहरूको राज्य हो भनेपछि त्यो गोपाल
असुर र किराँत भनेको चाहिँ एउटै हो।
त्यो एउटै वर्ग भयो नि। किनभने सुर भनेको आर्य, असुर भनेको आर्यतर, नन आर्यन, आर्यतर।
नन आर्य।
त्यस्तो भयो। किनभने आर्यहरूको एउटा भाषा छ, उनीहरूको एउटा संस्कार र संस्कृति छ, र चाहिँ आर्यहरूभन्दा भिन्न शारीरिक बनावट भएको, उनीहरू अलग भाषा भएको, अलग संस्कार र संस्कृति भएको, त्यसलाई आर्यतर, नन आर्यन। त्यसलाई सुर, असुर, त्यसलाई म्लेच्छ पनि भनेको छ। म्लेच्छ कसरी भने भन्दाखेरि हिन्दूहरूको 16 संस्कारलाई नमान्ने, हिन्दूहरूको वर्ण व्यवस्थाभन्दा बाहिरको म्लेच्छ। किनभने गुरुङ, मगर, राई, लिम्बू वर्ण व्यवस्था अन्तर्गतको जाति होइन हो। पछि चाहिँ हिन्दू कतिपय वैदिक मान्यतालाई सकार्यौँ हामीले, वैदिक मान्यतालाई सकार्यौँ। किन सकार्यो त? शासनको अधिकारको कारणले, शासकीय अधिकारको कारणले कतिपय चाहिँ वैदिक संस्कार हामीले सकारेको छ, मैले सकारेको छु। तर मेरो मूल धर्म हिन्दू त होइन। अघि त हामी त गुरुङहरू त बोनवादी थियौँ, पछि चाहिँ लामा बौद्ध धर्म अपनाउन थाल्यौँ, पछि हिन्दू धर्म अपनाउन थाल्यौँ।
त्यस कारणले असुर भन्न साथ अहिले त दारा र नङ्ग्रा पलाएको सिंह भएको यस्तो भयङ्कर भन्ने भन्छ, त्यो एउटा मानव जाति हो।
मानव जाति नै हो।
नाग भनेको पनि एउटा मानव जाति हो, किनभने चाहिँ
तर जाति मात्रै नागमा पर्यो।
त्यो नाग भनेको एउटा मानिसको एउटा प्रजाति हो।
प्रजाति।
नागभित्र पनि 8वटा प्रजाति छन् त्यहाँ, 8वटा प्रजाति, एउटा सरल किसिमको प्राणी त्यो हो। र त्यस कारण
अनि गुरु अहिले नाग जाति भनेको चाहिँ को हो त अहिले चाहिँ कसरी चिन्ने त?
अहिले नाग जाति भनेको को हो भन्दाखेरि जस्तो प्राचीन सेन वंशावली, अहिले राष्ट्रिय अभिलेखालय, त्यतिखेर वीर पुस्तकालय भन्थे, अहिले राष्ट्रिय अभिलेखालयले छपाएको छ प्राचीन सेन वंशावली। त्यसमा के भन्छ त भन्दाखेरि अब मगर महिपाल, मगर राजाको दौहित्र छोरीको छोरा अथवा मगर राजाको चाहिँ छोरी बिहा गरेको सेनाहरूले त्यसो भन्छ। अर्को भवदत्तकृत वंशावलीमा मगरको कुरा छैन। नाग अप्त भू नाग अप्त भूपति ए नाग भूपति अप्त शोभा, नाग भूपति अप्त शोभा, नाग राजाको अप्त भनेको ऐश्वर्यले सुहाएका यस्ता सेन भन्यो। अनि सेन अब त्यसपछि नाग राजाहरूको ऐश्वर्यले सुहायो, कसरी सुहायो त? ज्वाइँको छोरी ज्वाइँको कारणले, भान्जाको कारणले, अनि त्यो नागहरूको चाहिँ सम्पत्ति ऐश्वर्य राज्य सेनले खायो। उता मगर महिपालस्य भन्छ प्रष्ट रूपमा, यता नागभूपति भन्छ। भने ती नाग भनेका चाहिँ अहिले मगरमा छ।
ए हजुर।
जस्तो अब भगवान् बुद्ध जन्मनुभयो लुम्बिनीमा, अब नन्द र उपनन्द नाम गरेका दुईवटा नागराजले आकाशबाट चाहिँ एउटा तातो पानी, अहिले बाथरुममा चिसो पानी र तातो पानी आए जस्तो नन्द र उपनन्द नाम गरेका चाहिँ नागराजले आकाशबाट तातो पानी र चिसो पानी वर्षाए भन्छ। अब त्यो नागराज कहाँको त भने त्यो बल्ड्याङगढीको मगर राजा हो, त्यो बल्ड्याङगढीको मगर राजा। त्यस कारणले अहिले नाग भन्न साथ मगरतिर जान्छ। अहिले मगर भनेको पनि किराँतै हो, ज्यापु किराँत हो, मगर किराँत हो। थारूमा मगरको किराँतको आधा अंश छ, गुरुङमा किराँतको आधा अंश छ। इथनिक ग्रुप को हामीले अध्ययन गऱ्यौँ भने, किनभने पक्का ज्यापु, पक्का मगर र पक्का थारूले शुद्ध उच्चारण गर्न सक्दैन, टटमट गर्छ। अब थारू पनि सुँगुरको मासु खाने जात, मगर पनि सुँगुरको मासु खाने जात, तर ज्यापुले कहिलेदेखि सुँगुरको मासु खान छोडे, थारूले कहिलेदेखि भैँसीको मासु खान छोड्यो, त्यो अनुसन्धानको विषय हो। अब यस्तो किसिमको हो यी भूमिपुत्रहरू यहाँका। अनि हाम्रो कुरा के थियो भने मङ्गोलियाबाट बस्ने सर आएको, चिनबाट बस्ने सर आएको, आफू यहाँको भुमिपुत्र भन्ने, मङ्गोलियाबाट बस्ने सर आएको यहाँ भुमिपुत्र हुन्छ, चिनबाट बस्ने सर आएको यहाँ भुमिपुत्र हुन्छ? हुँदैन।
उत्पत्ति त हुनु पर्यो नि, उत्पत्ति स्थलै यही हो, यहीँनिर भएको।
उत्पत्ति यहीँ भएको, यहीँ भएको। जस्तो अब तपाईँ चाहिँ लिम्बुनी होइन त, लिम्बूहरूको ठुलो तीर्थस्थल कुन हो त?
हजुर।
ल भन्नुहोस् त।
हाम्रो त माथि फक्ताङलुङ कुम्भकर्ण।
फक्तालु कुम्भकर्ण हिमाल भन्यो नेपालीमा, संस्कृतमा, लिम्बू भाषामा फक्तालुङ, लुङ भनेको ढुङ्गा, फक्ता भनेको काँध, कुम भन्छ नि त, हिन्दीमा कुम भन्यो।
हजुर हो।
अहिले झन् यसको कुन रेसको हो भन्छ अङ्ग्रेजीमा, कुन नसलको हो यो भन्छ नाकको आधारमा, यसको के कुम हो यो, कुन कुमको, राई कुमको हो कि लिम्बू कुमको हो कि गुरुङ कुमको हो कि मगर कुमको हो कि।
हजुर।
फक्ता भनेको कुम, कुम ढुङ्गो। अब फक्तालुङ जाने बाटोमा एउटा ढुङ्गो हो, घरभन्दा ठुलो ढुङ्गो, तेर्सो होइन ठाडो गढेर बसेको छ। त्यहाँ चाहिँ नि एकातिर एउटा गुफा, एकातिर एउटा गुफा छ। एउटा पारुङ फुकु, मारुङ फुकु, फुक भनेको तिब्बतीमा फुक भन्यो, लिम्बूमा फुकु भन्यो। पारुङ फुकु बाउको ध्यान बस्ने गुफा, मारुङ फुकु आमा बस्ने गुफा। पारुङ फुकु मारुङ फुकु, बाउ भनेको त थेबा, थेबा भनेको त ठुलो, मारुङ भनेको युमा, युमा र थेबाको तपस्या गर्ने ठाउँ त त्यहाँ छ।
युमा र थेपाको सन्तान हुन् भने त्यो अब मङ्गोलियाबाट आएको भयो त लिम्बूहरू, चिनबाट आएको भयो त, त्यो फक्तालुङको हिमालयको काठबाट जन्मे, जसको बाउ बसेको आमा बसेको गुफा त त्यहीँ छ। अब तपाईँहरू चाहिँ जानुहोस् न,
लिम्बूहरूको उत्पत्ति चाहिँ त्यहीँबाट भएको भन्नुभयो यहाँले?
त्यहीँबाट भयो बाउ आमा बस्ने गुफै त्यहीँ छ त। अनि
ए, यो विभिन्न इतिहासहरूमा त तपाईँले भनेको जस्तै चिनहरूबाट होइन, वाङ्गो नदी के केहरू जोडिन्छन्।
अब अर्को कुरो, एकजना डाक्टर जर्ज भान ड्रिम, ऊ होल्यान्डको प्राध्यापक डाक्टर, लिम्बू व्याकरणमा PhD गरेका छ।
हो।
तर उसले कोशीको कुरा गर्दैन, कर्णालीको कुरा गर्दैन, नेपालको मध्य क्षेत्र गण्डकीको कुरा गर्छ। गण्डकी प्रदेशको हिमालयबाट दक्षिणतिर बगेर जाने नदीहरूको कुरा गर्छ, वनस्पतिको कुरा गर्छ, चराचुरुङ्गीको कुरा गर्छ। उसले के भन्छ त भने काली गण्डकी बेसिनको कुरा गर्छ, अप्पर काली गण्डकी भेली, मुक्तिनाथ, बाह्र गाउँ, त्यता कुरा गर्दाखेरि उसले के भन्छ भन्दाखेरि आदिम कालमा मानिसहरू बसाइँ सर्दा त्यो अप्पर काली गण्डकी बेसिनबाट मानिसहरू साउथ इस्ट एसियातिर गए, ब्रह्मपुत्रतिर गए, साइबेरियातिर गए भन्छ। भने मानिसको सृष्टि भएको, जीवको सृष्टि भएको ठाउँ त्यहाँ हिमालय क्षेत्रमा। अब हिमालमा चाहिँ मानिसको उत्पत्ति भयो भने प्रमाण शेर्पाहरू, शेर्पामा जस्तो अब अहिले बाँदर, बाँदर त चार खुट्टाले टेकेर हिँड्छ। जब त्यो बाँदर चाहिँ नि दुईवटा खुट्टाले टेकेर मात्रै हिँड्न थाल्यो त्यसलाई पिथेकस, चार खुट्टाले टेक्यो त्यो बाँदर भयो, दुईवटा खुट्टाले टेकेर हिँड्यो त्यो पिथेकस भयो, अनि बल्ल मान्छे भयो। शेर्पाहरूको यति मिति मि, यति भनेको माथि हिमालयमा मात्रै बस्ने हिममानव, मिति भनेको तल पुछार पुछारतिर बस्ने, पाखामा आएर चाउरी गोठमा आएर चाहिँ चाउरीको दुध दही घिउ पनि चोरेर खाइदिने, मान्छे देख्यो भने अश्लील अभिनय गरेर गिजाउने, त्यो मिति भनेको पिथेकस जस्तो। यति मिति अनि भि भनेको मान्छे भयो भन्छ। शेर्पाहरूको अवधारणा त्यो छ। गुरुङहरू पनि एउटा हिमाली जाति हो। गुरुङहरूकोमा चाहिँ यति मिति मिको अवधारणा छैन, तर के भन्छ भने मान्छे हरायो भने हिमालमा खोज्न जानु भनेको म हरायो भने हिमालमा पाइन्छ भनेको होइन, मान्छेको बिउ हरायो भने हिमालमा खोज्न जानु भनेको। भनेपछि मान्छेको सृष्टि त हिमालबाट भएको रहेछ। अनि हाम्रो गाउँमा मेरो गुरु वंशको बाजे विद्याको गुरु 106 वर्षमा बित्नुभयो, अहिले 5 वर्ष भयो। र साबिक लमजुङ हाल कास्की छगाउँ यहाँ जगोड देउरालीको पैँडी भनेको ज्योतिषी लालबहादुर गुरुङको घरमा एउटा वंशावली छ। त्यो वंशावलीमा के भन्छ भने कलियुगको अन्त्यमा यो सारा जग्गा जमिन पानीले डुबाउँछ, हिमालय मात्रै बाँकी रहन्छ। ती हिमगिरी काण्डमा भने हिमालय पर्वतमा पूर्वतिर एकजना मेहेर एउटा पुरुष, पश्चिमतिर एउटा मेहेरी महिला बाँकी रहन्छ। त्यो दुईटाको जोरान हुन्छ अनि उनीहरूले सृष्टि गर्छ अनि सत्ययुग लाग्छ भने। अनि यो संसार भसाभुसको मासिए पनि डुबाए पनि नेपालको हिमाल डुबाउँदैन। र सृष्टिको सुरुवात पनि नेपालको हिमालबाट भएको, अब पनि फेरि चाहिँ सृष्टिको सुरुवात हिमालबाट हुन्छ भने त्यो वंशावलीमा भनेको छ। है उहिले कुरो खुइल्यो, त्यस्ता जडसूत्रवादी ग्रन्थ पनि पढ्ने हो अहिले विज्ञानको समयमा भनेर भने।
नेपालको हिमालबाट भएको उत्पत्ति भन्ने कुरा भएको।
नेपालको हिमालबाट नै जीवको सृष्टि भयो, पछि जीवको सृष्टि यहीँबाट हुन्छ। हिमालबाट जीवको सृष्टि भयो भने प्रमाण के छ त? तैँले भनेर हुन्छ? सबभन्दा पहिले जीवको सृष्टि जलमा भयो कि थलमा भयो कि नभए आकाशमा भयो? अहिलेको वैज्ञानिकहरूले पनि जीवको सृष्टि जलमा भयो भन्यो। अहिले समुद्र त तलतिर छ, दक्षिणतिर, हिमाल माथि उत्तरतिर छ। पहिले त समुद्र माथि थियो, उत्तरतिर थियो।
ए।
अनि त्यो भूगर्भको अब त्यो चाहिँ अहिले प्लेटहरू ठोकिँदाखेरि माथि एउटा भूभाग माथि उठ्यो, माथि उठ्योपछि त पानी जति स्वात्तै दक्षिणतिर बग्यो। त्यसरी बग्दाखेरि एक ठाउँमा जलजन्तुहरू एक ठाउँमा थेग्रिए, कालान्तरमा ती फोसिल्स भए। अहिले हामी शालिग्राम भन्छौँ नि, के त त्यो जलजन्तुको फोसिल्स हो। शालिग्राम कहाँ पाइन्छ?
भने नेपालमा शालिग्राम दुई ठाउँमा पाइन्छ, एउटा दामोदर कुण्डमा पाइन्छ, काली गण्डकीको मुहान हो त्यो फोसिल्स हो। एउटा चितवनको माडीमा पाइन्छ, फोसिल्स हो। भनेपछि जीवको भारतमा शालिग्राम पाइन्छ? अहिलेको पोलिटिकल इन्डियामा छैन। भने जीवको सृष्टि भारतमा भयो कि नेपालमा भयो? नेपालमा भयो। त्यो माडी त समुद्रको पिँध हो, माडी समुद्रको पिँध हो, त्यो पानी सुक्यो। जीवको सृष्टि त नेपालको हिमाल र मधेसमा भएको छ नि त। तर अब हामी कहाँबाट बसाइँ सरे? मङ्गोलियाबाट आयौँ, अब उतापट्टि चिनबाट आयौँ भन्छ, भारतबाट आयौँ भन्छ। यहाँको शालिग्राम त्यो फोसिलले पहिले त जलजन्तुको सृष्टि भएको छ, अनि बल्ल पो मान्छे भयो। ती कुराहरू छन् यहाँ। अनि अर्को
भनेपछि यहाँ जति पनि छन् होइन, अब सबै जात जातिहरू यहीँबाट उत्पत्ति भए भन्ने कुरा।
कोही त अब यहाँ चाहिँ कोही उत्तरबाट पनि आएका छन्, कोही दक्षिणबाट पनि आएको छ। जस्तो दक्षिणबाट भगवान् कृष्ण आउनुभयो भन्छ, भगवान् कृष्ण आयो कि आएन हामीलाई थाहा छैन। महाचीनबाट महामञ्जुश्री आउनुभयो भन्छ, महामञ्जुश्री आयो कि आएन हामीलाई थाहा छैन। तर त्यो कथाको व्याख्याले हामी के भन्न सक्छौँ भने यो नेपाल मण्डल भनेको उर्वर भूमि। अब शीतलो ठाउँ खोज्दै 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 दक्षिणबाट गर्मी ठाउँबाट पनि मान्छे यहाँ आए, उत्तरको चिसो ठाउँबाट नै घमाइलो ठाउँ खोज्दै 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 मान्छे यहाँ आए। नाग वंश त यहाँको हो नि त, उत्तरबाट आए भने दक्षिणबाट आए मान्छे त उत्तरबाट आएका दक्षिणबाट आएका यहीँका रैथाने भूमिपुत्र तिनीहरूको सब कम्बिनेसन छ यहाँ। मञ्जुश्रीको कथा, भगवान् कृष्णको कथा र नागको कथाले त्यो भन्छ।
जस्तै उत्तर दक्षिणबाट आएकोहरू चाहिँ कसलाई भन्न सकिन्छ त अहिले?
अब कसलाई, अब अहिलेका आर्यहरू सबै दक्षिणबाट आएको हो, दक्षिणबाट आएको हो। अब यहाँका चाहिँ नि अहिलेको गुरुङ मगर राई लिम्बूमा कोही यहीँका रैथाने भए, कोही माथिबाट आए। जस्तो गुरुङहरूमा दुईवटा कम्बिनेसन छ, इथनिक कम्बिनेसन। एउटा चाहिँ अन्नपूर्ण हिमालको दक्षिणी काठमा सृष्टि भएको भूमिपुत्रहरू, कोही चाहिँ कालान्तरमा पश्चिम नेपालको कैलाश मानसरोवरबाट बसाइँ सर्दै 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 लमजुङ आएका, दुईवटा इथनिक ग्रुपको कम्बिनेसनबाट अहिले गुरुङ समाज भएको छ। त्यस्तै अब राई लिम्बूमा पनि उत्तरबाट पनि आएर बसेको होला पछि, यहाँको चाहिँ किन राईमा समावित भए, लिम्बूमा समावित भए। त्यस्तो किसिमले हामीले
गुरु, अब यो जस्तै किराँतहरूले शासन गरेको काल 2500 वर्ष भनिन्छ।
खोइ अब त्यो चाहिँ अहिले मैले भन्न सक्दिनँ। भाषा वंशावलीमा त्यहाँ लेखेको छ कि कलिगत वर्ष 1500सम्म किराँतको शासन थियो भन्छ।
जस्तै अहिले यसमा जोडिहाले, यसमा जस्तै नयाँ वर्ष भनेर मनाउँछ नि किराँतहरूले, राईले, लिम्बूहरूले 5083 वर्ष पनि मनाइरहेको छ नि।
त्यो त पछि पारेको कुरा हो। अब यसले सम्बन्ध भनेकै कति चलेको कति भयो, 15 वर्ष अगाडि यसले सम्बन्ध भन्ने थियो र थिएन।
5083को कुरा छ अहिले चाहिँ।
अनि त्यो त अहिलेको मान्छेले अचम्मचाएर अनुमान गरेको कुरा हो।
ए हजुर।
तर यहाँ चाहिँ भाषा वंशावलीमा कलिगत वर्ष 1500सम्म किराँतहरूले यहाँ राज्य गरे भनेको त्यो प्रामाणिक हो।
जस्तै अनि हजुरले 1500 भन्नुभयो होइन, 1741को पनि कुरा छ, 1701 पनि छ, 1630, यसरी चाहिँ 4-5वटा 5-6वटा चाहिँ डाटाहरू चाहिँ रहेछ कि यसरी चाहिँ शासन गरे भनेर।
अब त्यो डाटा अहिले त मान्छे पछिको डाटा। अब अहिले कलिगत सम्बन्ध कति गयो त? कलिगत सम्बन्धमा भाषा वंशावलीमा भएको कुरो घटाएपछि ठ्याक्क आउँछ। त्यो हो नि त प्रमाण। प्रमाण त त्यो, त्यसलाई त्यो प्रमाण अगाडि सारेपछि कसैले आइया भन्न पाउँदैन। अहिले 2081 सालमा कलिगत सम्बन्ध कति गयो, कति छ अहिले? त्यहाँ चाहिँ 1500 वर्ष कलिगत 1500 वर्षसम्म किराँतले राज्य गरे भनेपछि त यति वर्षसम्म राज्य गरेको रहेछ, अहिलेभन्दा यति हजार वर्षसम्म राज्य गरेको रहेछ भने त त्यहाँबाट प्रष्ट हुन्छ। प्रमाण त्यो हो नि त। त मान्छे पछि
भनेपछि 1500 वर्ष भनेर भन्न सकिन्छ।
त्यहाँ होइन 1500 वर्ष भनेर होइन, त्यसमा गणित गरेर निकाल्न पर्यो, गणित गरेर निकाल्नुपर्छ। प्रमाण त्यो हो, भाषा वंशावली छ। अहिले त मान्छे पछिको गणना छ, मान्छेले आफ्नो मनगणनाले गणना गर्ने होइन नि। भाषा वंशावलीकोलाई आधार मानेर कलिगत सम्बन्ध त्यसमा घटाउनु पर्यो।
अब प्रथम
कुनै कुनै बेला त्यसो बारेमा पनि हामी छलफल गरौँला। अहिलेको अहिले त म हिसाब गरेर देखाउन सक्दिनँ।
हजुर हजुर।
त्यो भाषा वंशावली अहिले वीर पुस्तकालय अहिलेको राष्ट्रिय अभिलेखालयले प्रकाशित गरेको भाषा वंशावली त्यहीँ छ, मैसँग छ त्यो। कलिकता सम्बन्ध कति गयो भने त पात्रोमा लेखेको छ। त्यहाँबाट आजभन्दा यति हजार वर्ष अगाडिसम्म नेपालमा भन्नाले नेपाल मण्डलमा किराँतहरूको शासन थियो भनेर हामीले भन्न सक्छौँ।
जस्तै कति राजाहरूले शासन गरे भन्दा पनि धेरै कुराहरू आउँछ यसमा, धेरै सङ्ख्याहरू छ यसमा पनि।
त्यसमा चाहिँ 32 जना राजा भनेको छ, कतै अलिकति कम पनि छ, अलिकति 30 छ, कति छ।
27 28 कति छ, 29 त्यस्तै त्यस्तै।
त्यसमा चाहिँ प्रथम किराँती राजा यलम भनेको छ, यलम्ब भनेको छ, यलम्बर भनेको छ, नामै तिनवटा छ। त्यसमा मैले के व्याख्या गरेको छु, यलम भन्ने किराँत भाषाको नाम हो। अनि यलम्ब भन्ने आयो, यलम्बर भन्ने आयो फेरि त्यहाँ तिनवटा। अब त्यसमा महाभारतको कुरो छ, त्यहाँ महाभारतको युद्धको कुरो छ। प्रथम किराँती राजा यलम्बर यहाँबाट भाग लिन गए भनेको छ। अब यलम्बरको टाउको त अब त्यो आकाश भैरव यलम्बरको टाउको भने यलम्बरको चाहिँ नि टाउको आकाश भैरवको पूजा गर्ने ज्यापुहरू त ती किराँतै त हुन्थ्यो, यलम्बरको सन्तान हुन्थ्यो। ओहो, हाम्रो राजाको टाउको नदीले बगाएर ल्याएको रहेछ। त्यतिखेर बागमती र विष्णुमतीको दोभान त इन्द्रचोकमा थियो, नदीले बगाएर ल्याएको रहेछ हाम्रो राजाको टाउको भनेर राख्यो त्यहाँ। भने राई लिम्बू, एकपटक मैले राई लिम्बू मात्रै किराँत होइन भनेको त जगमाले त राई लिम्बू किराँत होइन भनेर भन्थ्यो, राई लिम्बू मात्रै भनेर भनेको के मैले त
ए, राई लिम्बू मात्रै होइन अरू पनि हुने भनेर भन्न खोज्नुभयो यहाँले।
मैले चाहिँ राई लिम्बू मात्रै किराँत होइन, ज्यापु किराँत हुन्, मगर किराँत हुन्। अब थारूमा किराँतको आधा अंश छ, गुरुङमा किराँतको आधा अंश छ भनेको मात्रै भने डिलिट गरेर चाहिँ राई लिम्बू किराँत होइनन् भन्थ्यो जगमान गुरुङले। यस्तो यस्तो कालाबजारी के अहिले मिडियामा तपाईँ जस्तो स्वच्छ मिडियाकर्मी कहाँ हुन्छ र?
हजुर गुरु, अब पहिलो राजा त यलम्बर भनेर भनिन्छ होइन, अन्तिम राजा गस्ती पनि भनिन्छ।
हो हो हो।
यो जसरी यो लिच्छवीसँग युद्ध गर्ने राजा गस्ती थियो भनेर भन्न सकिन्छ त? त्यहाँबाट त अब किराँत शासनकाल त हरायो भनेपछि गस्ती राजासँग भएको हो कि कस्तो हो त?
अब अन्तिम किराँती राजा त्यहाँ चाहिँ नि जुत्ता कैरात राजा न वाक्य न प्रत्ययन छ भनेको छ। अब त्यसको अर्थ के हुन्छ भनेदेखि पशुपति पुराणको उल्था गर्नेले लिच्छवीहरूले राम्रो बोली भाषा गरेर किराँतलाई जितेर राज्य गरे भन्ने एक थरी, एक थरी लिच्छवीहरूले किराँतलाई जितेर राम्रो बोली भाषा गरेर शासन राज्य गरे भन्ने एक थरी। तर मलाई चाहिँ नि पशुपति पुराणको जुन अनुवादक हो उहाँको अनुवाद मन पर्यो, किनभने किराँतहरूलाई बोली वचनले राम्रो बनाएर, लडेर होइन, बोली वचनले लडाइ फगाई, कोही मित लायो होला, कोही के भन्यो होला, उताबाट आएको त बाठा भए लिच्छवीहरू, त्यसरी चाहिँ लडाइ फगाइकन बोली वचनले जितेको भन्ने जुन हो त्यो अर्थ त्यो ठिक हो। किनभने लिच्छवीहरू त बलिया थिए, पाशुपत अस्त्रै चाहिँ लिच्छवीसँग थियो, किनभने बाघको शिकार गर्ने, बाघको मासु खाने, शिवको जस्तो पाशुपत अस्त्र किराँतसँग। त्यो पाशुपत अस्त्र भारतमा होइन, जस्तो महाभारतको वनपर्वमा काम्यक वनको भृगतुङ्ग पर्वत, काम्यक वनको भृगतुङ्ग पर्वत जुन पर्वतबाट हिमालयको दृश्य नजिकैबाट देख्न सकिन्छ भन्यो। अहिले हामीले अनुमान लगाऊँ त्यो कहाँ हो त भने बराह क्षेत्रदेखि उत्तरतिरको पहाड। यो त बराह क्षेत्र भन्यो, बराह भगवान भन्यो। अन्त आठपहरिया राईहरूको एउटा सुँगुरको कथा छ त्यहाँ। मान्छेले दिनभरि खेती लाउने, राति आएर सुँगुरले खाइदिने भनेपछि मान्छेले सुँगुरलाई भने, ए सुँगुर तिमीलाई हामी देवता मान्छौँ, हाम्रो खेतीको नाश नगर है भन्यो।
खाइदिने।
त्यो ठाउँ कहाँ त? अब आर्यहरूले बराह क्षेत्र भनिदियो, संस्कृताइजेसन गर्यो। आठपहरिया राईहरूको
बरखी।
बरखी चाहिँ नि अब बर्खान्त भन्छ उता पूर्वतिर, अब त्यो चाहिँ नि बराह क्षेत्रमा नआइकन आठपहरिया राईहरूको बर्खान्त सुखिँदैन भने सुँगुरलाई देवत्व आरोपित गरेको छ त्यहाँ, यता बराह क्षेत्र भन्यो भने भृगतुङ्ग पर्वतको काम्यक वनको भृगुतुङ्ग पर्वत भनेको त्यो बराह क्षेत्रदेखि माथिको पहाड। अब त्यहाँ चाहिँ नि एउटा किराँत र अर्जुनको बनेलको शिकारमा धेरै द्वन्द्व भयो। एउटा बनेल त्यहाँ मऱ्यो, अर्जुनले मैले मारेको भन्छ, किराँतले मैले मारेको भन्छ।
किराँतको चाहिँ के यलम्बर राजा नै थियो त्यतिखेर?
होइन होइन, किराँत होइन, म भन्दैछु। अनि हाताहातीहरू सिद्धियो, मल्लयुद्ध भयो हातैले मिसाएर। त्यो त किराँतेश्वर महादेव रहेछ।
ए।
किराँतेश्वर महादेवले अर्जुनको युद्ध कला देखेर प्रसन्न भएर पाशुपत अस्त्र, त एटम बमभन्दा तगडा, तर महाभारतको युद्धमा अर्जुनले पाशुपत अस्त्र प्रयोग गर्न परेन। पाशुपत अस्त्र कोसँग थियो त? शिवका भक्त किराँतहरूसँग थिए। अब त्यसपछि यो हो, अब कति किराँत त उता
यो महाभारतको यो सिरियलमा पनि यस्तो कुराहरू चाहिँ देखाइरहेको हुन्छ।
त्यो आयो,
त्यो देखाउँदो रहेछ, मैले पनि हेरेको थिएँ।
त्यो आएको छ। त्यहाँ चाहिँ यलम्बरको प्रथम किराँती राजा यलम्बरको अखडा त त्यो इन्द्रचोक हो, यलम्बरको टाउको त त्यही आकाश भएर भनेर राखेको छ। त्यहाँका पुजारी चाहिँ ज्यापु छन्, ती यलम्बरका सन्तान हुन्।
अब गोकर्णको जङ्गलमा किराँतहरूको दरबार थियो, किराँत राजाको दरबार थियो भन्यो, त्यस पछाडि सारिएर शङ्खमूलमा लग्यो भन्ने होइन अथवा
शङ्खमूलको सन्धि गोदावरीमा पनि थियो भन्छ, भाषा वंशाले त्यो लेखेको छ।
सन्धि? गुरु, अब त्यहाँनिर त्यो एउटा अवशेष भग्नाशेषहरू त हुन्छ नि, त्यस्तोहरू चाहिँ देखिन्छ कि देखिँदैन?
त्यही त नि, अब शङ्खमूलको सन्धि भनेको शङ्खमूलको नजिक भनेको पोटुको टोलको पड्को डोँ त शङ्खमूलको नजिक छ, त्यहाँ उत्खनन भएको छैन, उत्खनन भयो
त्यहाँ त उत्खनन पनि गरियो भन्ने पनि सुन्यो नि। त्यहाँनिर कुनै बलबहादुर राई कि मन्त्री हुनुहुन्थ्यो, उहाँले आएर उत्खनन गर्नुभयो र त्यो जहाँ त्यहाँ पिपलको बोट रहेछ ठुलो, र त्यसलाई पनि त्यो चाहिँ त्यतिखेर चाहिँ एकदमै झ्याम्मै होइन, पुरा बाटो नै पुरा त्यो शीतल बनाउने थियो। तर त्यो मन्त्रीले त्यो दरबार खोज्ने क्रममा चाहिँ उत्खनन गर्दाखेरि चाहिँ त्यो रुखहरूको हाँगाहरू धेरै काटियो, तर केही पनि भेटिएन भनेर त्यहाँनिरको स्थानीयले पनि मलाई भन्नुभएको थियो।
माथि माथि खोस्रेर चाहिँ पाउने होइन नि त। त्यो त त्यो ढिस्को कसरी बन्छ? ठुलो दरबार भत्किएपछि अनि घर त चाहिँ थुप्रिन्छ त, ढुङ्गा माटो इँटा त त्यहाँ थुप्रिन्छ नि, त्यो त जगमा पो हुन्छ त। अब त्यो थुमको अब त्यो फ्ल्याट सर्फेसमा कसरी उत्खनन गर्ने, त्यो थुम्को परेको ठाउँमा कसरी उत्खनन गर्ने, माथि माथि खसेर त पाइँदैन नि त, माथि माथि खसेर त पाउने कुरा होइन। स्काभेसनको पनि आफ्नो तरिका हुन्छ। त्यस कारणले अहिले त्यहाँको अवशेष त्यो हो। अब गोदावरीमा थियो भन्छ, गोदावरीमा कहाँनिर थियो?
त्यो थाहा छैन कुन स्थानमा थियो भन्ने कुरा।
अब गोदावरी भनेको ठ्याक्क अहिले गोदावरी त एउटा एरिया आयो, तर गोदावरीमा पनि 12 वर्ष मेला लाग्ने ठाउँ छ त्यहाँ, मुख्य गोदावरी, त्यसको वरिपरि हुनसक्छ। गोकर्ण भनेको छ, गोकर्णको जङ्गल छ त्यहाँ, गोकर्णेश्वर मन्दिर त्यहाँ हुनसक्छ। अब शङ्खमूलको सन्धि भनेको चाहिँ नि त्यही पटुको टोल हो। र अब यहाँ
त्यो दरबार सरेको सर्दै सर्दै त्यहाँसम्म आइपुगेको हो कि त्यहाँ कस्तो थियो त्यहाँनिर? के अघिल्लो राजाले त्यहाँ राजाको दरबार थियो, अलिक पछि अर्को हो कि?
अब गोकर्ण भन्यो उहाँ टाढा पर्यो, अब त बस्तीको नजिक आयो, यहाँ बस्तीको नजिक आयो। जस्तो अब बाणासुरको छोरा महेन्द्र दमनको दरबार कहाँ थियो त? सुप्रभा नगरी हो, थानकोटतिर थियो भन्छ। बाणस्थली भन्ने ठाउँ छ त्यहाँ अहिले पनि, बलम्बुतिर बाणस्थली, बाणासुरको छोरो महेन्द्र दमन, उसको राज्य त्यहाँ थियो भन्छ। किनभने अब यो ठाउँ त त्यो तल सम्ममा त हुने भएन, अलि डाँडा डाँडामा हुने, तल त दलदल छ, अनि थुम्कोतिर बस्ने भयो, यतातिर बस्ने भयो। अब यसको सभ्यता र संस्कृतिको विकास यो असुर राज्य हो। अब यहाँ चाहिँ नि गोपाल भनेको साँपु ज्यापुमा छ, महेशपाल भनेको मेपु ज्यापुमा छ, ज्यापु किराँतै हो।
हजुर।
अब जस्तो अब किराँतकालीन बाजा लिम्बू भाषामा के ठुलो, अनि अहिले त्यसको पनि धिमे अलिकति विलम्बित भन्छ सङ्गीतको भाषामा, अनि राईको केन अलि सानो छड्किलो बजाउने, ज्यापुको धिमे, मगरको चाहिँ नि ढोल हराएको छ, छैन। गुरुङको धौधु ढोल छ, ती सबै किराँतकालीन बाजा हुन्। लिम्बूको के, राईको केन, के र केन भन्यो, यतापट्टि ज्यापुको धिमे भन्यो, गुरुङको धौधु, त र ध, त थ द ध, त वर्गभित्र पऱ्यो नि त होइन, त थ द ध, यी सबै किराँतकालीन बाजा हुन्। त्यसले पूर्व र पश्चिमलाई जोडेको छ। अब किराँतकालीन सभ्यता र संस्कृति भने अहिले गरिबभन्दा पनि गरिब राई लिम्बूले दौरा सुरुवाल लगाउँछ, दौरा सुरुवाल नभए पनि कमिज र सुरुवाल लगाउँछ, अहिले त प्यान्टमा गयो। राई लिम्बूको भेष छ त। अब अहिले चाहिँ नि साकेवा सिली होस् वा जे पनि दौरा सुरुवाल लगाएर नाच्छ,
त्यो त लिम्बूहरूको त मेखली भन्छ महिलाको, पुरुषको तागाबा भन्छ।
कस्तो हुन्छ त्यो?
त्यो ठ्याक्कै दौरा सुरुवाल जस्तो चाहिँ होइन, अलिकति फरक नै हुन्छ। त्यो खाडीको कपडाबाट बनाएर लगाउने भयो भन्ने कुरा हो खासै।
त्यस्तो।
अब अहिले त
अब यो पोसाक चाहिँ नि गुरुङहरूको अघि पछि प्यान्ट लगाए पनि दौरा सुरुवाल लगाए पनि तल कछाड लगायो, माथि भोटो लगायो, भाङ्रा लगायो, घुमराडी बखु ओढ्यो। त्यो किराँतकालीन
किराँतकालीन पोसाकहरू हुन् तिनीहरू।
पोसाक हो त्यो, किराँतकालीन। किनभने नेपाल शब्दको उल्लेख कहाँ आयो सबभन्दा पहिले? कौटिल्यको अर्थशास्त्रमा आएको छ। कौटिल्यको अर्थशास्त्र भनेको सम्राट अशोकका बाजे चन्द्रगुप्त मौर्यको पालामा ईसापूर्व 4औं शताब्दी आचार्य विष्णुगुप्त चाणक्यले लेखेको। त्यहाँ के भन्छ? अष्टप्लौति सङ्घात्य कृष्ण भिङ्गिसी वर्षवारणम अपसारक इति नैपालकम। अष्ट भनेको आठवटा, प्लौती भनेको पाठो, सङ्घात्य जोडेर बनाएको अष्टप्लौती सङ्घात्य, भिङ्गिसी कालो वर्णको, वर्षवारणम वर्षाको पानी चल्ने, र अपसारक, अपसारक नाम गरेको कम्बल नेपाल देशका हुन्, यो बडो राम्रो हुन्छ, राष्ट्रकोषमा सङ्ग्रह गर्न लायकको छ भने अहिले घुमराडी भन्यो। त्यो घुमराडीको चलन कोसँग छ? अहिले गुरुङसँग छ, अरू घाटतिरको धादिङ अरू घाटको तामाङसँग छ, म्याग्दीका पुनहरूसँग छ। र नेपालमा भेडा पाल्ने र ऊनको व्यवसाय गर्ने सबै गुरुङै छ। हो, पूर्वतिर चाहिँ सबै चाहिँ हाट बजार गयो भने ऊनको चाहिँ कम्मल लुकुनी बेच्ने त सबै गुरुङ हुँदो रहेछ।
हो, गुरुङ नै हुन्छ सबैजना, बेच्दैन बेच्दैन बेच्दैन।
राईले बेच्दैन, लिम्बूले बेच्दैन। भनेपछि अहिले अलिकति नमिठो शब्द प्रयोग गर्ने भनेदेखि त उनको अब यहाँ चाहिँ बाटो बाटोमा चाहिँ सबै कामलो बेचेर हिँड्ने त सबै रुम्जा टारे गुरुङ रहेछ। भेडा पालन र उनी व्यवसायको एकाधिकार कोसँग छ? गुरुङसँग छ।
गुरुङसँग।
भने ईसापूर्व 4औं शताब्दीको जो भिङ्गिसी भने संस्कृत इतर शब्द हो त्यो। अहिले गुरुङमा कहिले बखु भने, कतै पौली भनेको, कतै लब्रु भने। ईसापूर्व 4औं शताब्दीको त्यो किराँतकालीन पोसाक हो, त्यो गुरुङले संरक्षण गरेर राखेको छ। यो त विस्तृत चाहिँ किराँत सभ्यता र संस्कृतिको कुरा हो नि। र अहिलेको अवस्था कस्तो छ भन्दाखेरि यो हामी पूर्व र पश्चिम, पश्चिमका गुरुङ मगर, पूर्वका राई लिम्बू भन्छौँ। ज्यापु पनि किराँतै हो, थारूमा किराँतको के अंश छ? मैले भन्दाखेरि थारू किराँत होइन भन्ने आए मान्छे है। अब यो चाहिँ नि दनुवारहरू, हायुहरू, सुनुवारहरू अथवा मधेसका धिमाल,
कोचे मेचेहरू सबै किराँतहरू हो नि।
मधेसतिर गए धिमाल भए, माथि पहाडमा बसे लिम्बू भयो भने त कथै छ। कोचे मेचे अब सबै चाहिँ किराँत वर्गमा पर्यो।
त्यो च्यासलमा अब त्यो 800 जना किराँतीलाई मारिएर राखिएको ठाउँ पनि छ। त्यो त्यो अलिकति यसलाई के त्यो घेराबन्दी गरेर अथवा त्यसलाई चाहिँ सिमेन्टेड गरेर त्यहाँ माथि के एउटा यो डल्लो के राखिदिएको ठाउँ पनि हो भने जस्तो लाग्यो त्यहाँको स्थानीयले।
राखिएको ठाउँ त छ छैन, तर 800 खै त्यो त मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, थाहा नभएको कुरो गफ गर्न हुँदैन।
हजुर,
च्यासलमा 800, अब पटुको डोबाट चाहिँ भागेर च्यासल पुगे,
च्यासल पटुको डोलदेखि त यता त्यति टाढा त होइन, फेरि च्यासल त नजिकै हो।
नजिकै त्यहाँ गए, त्यहाँबाट चाहिँ 800 किराँतलाई मारे।
मारे।
800 किराँतलाई मारेको हुनाले च्यासल, च्या भनेको 808
ए त्यो ठाउँ चाहिँ मारिएको मात्र हो, गाडिएको ठाउँ होइन त्यो?
मारेको।
अनि गाडियो भनेको चाहिँ के हो त?
अब गाडी त कसले गाड्ने शत्रुलाई? कुकुरले खायो होला, गिद्धले खायो होला, स्यालले खायो होला।
ए मारिएको ठाउँ चाहिँ हो भनेर भनिन्छ।
मारेको। त्यसपछि फेरि बागमती तरेर कोटेश्वर पुग्यो भन्छ, अनि बाँचेकाहरू भागेर कोटेश्वर पुगे।
बाँकी रहेकाहरू। अनि यस्तो कुरा नि, जस्तै अब ज्यापू पनि किराँत हो भनेर भन्नुभयो होइन, त्यस पछाडि अब 800लाई त मारे, अब त्यहाँ सङ्ख्या त पक्कै धेरै थिए, अब भागेर कोही कोटेश्वर पुगे होइन, अब त ज्यापूहरू त यहीँ छ नि त, ज्यापूहरू चाहिँ फेरि कसरी रह्यो त?
हो,
सबै भाग्नु पर्ने होला नि त।
लुकेर अब कुनै त शासन सत्तासँग मिले नि त, शासन सत्तासँग मिले, अब भागेर चाहिँ निर्वाह हुँदैन। त्यसमा के भागेर निर्वाह भएन, हामी यहीँ बस्न पर्यो भन्ने पनि भयो। कुनै तिमीहरू नभाग, सबै भाग्यो भने को माथि राजकाज गर्ने त? प्रजा चाहिएन, जनता चाहिएन, काम गर्ने मान्छे चाहियो। तिमीहरू नभाग, यति यति सुविधा दिन्छौँ, बस भनेर पनि बसे। कोही अब यिनीहरूसँग नमिलिकन अब साध्य भएन भनेर पनि बसे, यहाँ आश्रित भएर बसे। सबका सब त भागेन नि त।
हुन्छ। त्यो गजलक्ष्मीको मूर्तिको कुरा गर्नुभयो नि, त्यो चाहिँ लिच्छवी कालमा निर्माण भएको हो।
त्यो लिच्छवी कालको हो।
त्यो हिसाबले किराँत र गजलक्ष्मीको मूर्तिसँग कुनै सम्बन्ध त छैन त्यो, छैन।
छैन छैन। अब किराँत कालको चाहिँ प्रष्टै भन्नुपर्दा किराँत कालको मूर्ति हरिणेश्वरको मूर्ति पशुपतिमा। अब त्यहाँ गएर यस्तो क्यामेरा तेर्साउन पाइँदैन। बिहानको झुल्के घाममा बिहान चाहिँ 9 बजेसम्म गयो भने पारीबाट चाहिँ घाम आउँछ नि, त्यो विरूपाक्षको
विरूपाक्षको मूर्ति त्यो आधा गाडिएको।
छैन, त्यो आधा गाडिएको विरूपाक्षको भयो, विरूपाक्षको साइडमा छ, यतापट्टि हरिणको मूर्ति छ, त्यसलाई हरिणेश्वर।
त्यसकै नजिकै छ विरूपाक्ष।
त्यो नजिकै, त्यो त हरिणेश्वरको मन्दिर हो त, अहिले त विरूपाक्षको मन्दिर भनेर लगाइदिएर पो त, विरूपाक्ष त साइडमा छ नि।
ए ए ए ए अँ अँ अँ
यता चाहिँ हरिणेश्वर पनि भन्छ, मृगेश्वर पनि भन्छ। त्यो चाहिँ नि पशुपतिनाथको आद्य मूर्ति, आद्य पशुपतिनाथको मूर्ति त्यो हो, पहिलो पुरानो।
आद्य भन्नाले पहिलो, ए पहिलो।
त्यो किराँत कालमा त त्यसैको पूजा हुन्थ्यो। पछि विरूपाक्ष मानिसको आकृतिको मन्दिर मूर्तिमा पूजा भयो। लिच्छवीहरू आएपछि त्यो आद्य पशुपति हरिणेश्वरको मूर्तिलाई पनि पाखा लगाइदियो, विरूपाक्षको मूर्तिलाई पाखा लगाएर मुखलिङ्ग स्थापना गर्यो। अनि शास्त्रोक्त विधिले पूजा गर्न थाले। किराँत कालको मूर्ति र नेपालको सबभन्दा पुरानो प्रस्तर मूर्ति हरिणेश्वरको मूर्ति हो।
हरिणेश्वर।
त्यहाँ पुरा अङ्ग प्रत्यङ्ग बनाएको छैन, केवल रेखाङ्कन मात्रै छ। त्यो किराँत कालको मूर्ति हो। नेपालको प्रस्तर मूर्तिकलाको पहिलो उन्मेष त्यो हो।
ए गुरु, अब त्यो
एक दिन चाहिँ गएर साटोसुट्ट गरेर मौका पार्नु, क्यामेरा लिएर जाने, एउटा राम्रो खालको क्यामेरा लिएर जाने। मैले सौर बुद्धि सिकाएँ तपाईँहरूलाई, यो राष्ट्रको कल्याण होस् भनेर।
यो मैले विरूपाक्षको त मैले खिचेको पनि छु पहिला।
विरूपाक्षको होइन भने विरूपाक्ष अब यो यहाँ चाहिँ नि हरिणेश्वर, विरूपाक्ष यता साइडमा, यहाँ चाहिँ मृगको चाहिँ यतापट्टि आसन छ, त्यहाँ चाहिँ यसो टुक्रुक्क बसिरहेको मृग
त्यो चाहिँ पहिलो मूर्ति।
हो, आद्य पशुपतिको मूर्ति त्यो हो।
जस्तै तपाईँले अघि पट्को टोलदेखि तलतिर एउटा बिहार पनि छ होइन, त्यो कुवाबहाल, त्योसँग चाहिँ के छ, किराँतहरूको सम्बन्ध के छ त्यो कुवाबहालसँग?
क्वाबहाल भन्छ त्यो फेरि। अनि क्वाबहाल चाहिँ नि अब क्वाबहालको र त्यो पटुको टोलको चाहिँ युद्ध भयो नि त। अनि क्वाबहालकाहरूले त्यहाँ बाउ भनेको भात लगेर त्यो ढुङ्गो छ एउटा चौबाटोमै, कालो मासको ढुङ्गो छ, स्ल्याब, त्यहाँ लगेर चाहिँ नि भात राखिदियो।
भात राखिदियो।
अब त्यहाँ भात पनि बुढा बुढाहरू गयो भनेदेखि त किराँतले मार्ने भयो। क्वाबहालको पुजारी त बच्चा हुन्छ, सानो बच्चा, बच्चालाई त ए बालक रहेछ यो, बाल हत्या गर्न भएन भन्यो। बच्चाहरूलाई त्यो भात बाउ दिन लगाए त्यो बाटोको ढुङ्गामा, त्यो ढुङ्गो छ त्यहीँ, त्यहाँबाट प्रत्येक भातको सिता अरिङ्गाल भएर किराँतलाई चिल्यो भन्यो।
अरिङ्गाल।
भनेपछि जनविद्रोह भयो, जनविद्रोह भयो।
गुरु, अब त्यो क्वाबहाल र पट्को टोल भनेको त नजिक नजिकै छ, त्यति टाढा पनि छैन, तर त्यो क्वाबहालमा बस्ने र किराँतीहरू नै त्यतिखेर युद्ध अथवा झगडा पर्थ्यो?
नजिकै छ, छैन, युद्ध भयो। अब पटुको टोल चाहिँ किराँतहरूको अखडा, क्वाबहाल चाहिँ नै किराँत इतरको अखडा भयो, किराँतभन्दा भिन्न जातिको अखडा।
कसको भन्नुभयो? किराँतभन्दा भिन्न जातिको भन्नाले को थियो त त्यतिखेर क्वाबहालमा चाहिँ?
अब त्यहाँ चाहिँ नि लिच्छवीहरू पनि हुनसक्छ, अथवा किराँतमा पनि वर्ग, आफ्नै वर्ग पनि हुनसक्छ त्यहाँ।
पक्ष विपक्ष हुनसक्छ नि त,
पक्ष विपक्ष हुनसक्छ।
पक्ष विपक्ष पनि हुन, किराँतैमा पनि पक्ष विपक्ष हुनसक्छ।
त्यो चामलको भात खाना चाहिँ अनि अरिङ्गल भएर किराँतीहरूलाई
होइन होइन, चामलको चाहिँ बाउ भनेको भोग,
ए ए ए अँ
नेपाल भाषामा बाउ भन्छ के, पकाएको भात लगेर त्यो ढुङ्गामा खन्याइदियो।
अँ अँ
प्रत्येक चामलको सिता चाहिँ नै अरिङ्गाल भयो भन्ने छ।
त्यही त नि, अरिङ्गाल भयो।
चामलको सिता त अरिङ्गाल त हुँदैन। चामलको सिता अरिङ्गाल भयो भन्नाले के बुझ्नु भने जनविद्रोह भयो, किराँतहरूको विपक्षमा गए जनता, पटुको टोलमा बस्न सकेन, कहाँ गएर बस्ने त, च्यासलमा गएर बस्यो, त्यहाँ पनि मारिदिए, त्यहाँ पनि बस्न सकेन।
ए अँ
बागमती तरेर कोटेश्वर अलि उच्च छ, कोटेश्वरमा गएर बसे भन्छ।
अँ अँ कोटेश्वरमा बसे, त्यस पछाडि दोलखा पुगे।
त्यहाँबाट किराँत छाप हुँदै अब तामाकोशी वारी बस्न सकेन, तामाकोशीदेखि अनि अरुण कोशीको बिचमा गएर बसे।
त्यो च्यासलमा जुन किराँतीहरूलाई मारियो भन्ने छ, त्यहाँनिर पुरानो पुरानो त्यहाँनिर के हो छ त्यहाँको? अब अहिले त धेरै त हिटीहरू धाराहरू पनि रहेछ, मन्दिरहरू पनि छ। त्यहाँनिर पुरानो समयमा के थियो त्यहाँको चाहिँ? अब गजलक्ष्मीको त कुरा गर्नुभयो, त्यो लिच्छवी कालको कुरा हो, सम्बन्ध भएन।
गजलक्ष्मीको त किराँतसँग सम्बन्ध भएन, किराँत पछिको मूर्ति हो।
तर किराँत हुँदा चाहिँ त्यो च्यासलमा के थियो त त्यहाँनिर बस्थ्यो भन्दाखेरि के थियो त त्यहाँनिर?
अब के थियो, अब त्यहाँ किराँतमा त्यहाँ ज्यापु टोल हो, त्यहाँ त्यो ज्यापु टोल हो। कति चाहिँ अब किराँतहरू आश्रित भएर चाहिँ बसे। अब त्यहाँको संरचना जस्तो अब पटुको टोलमा चाहिँ त्यो पटुको डोँ जस्तो देखिने गरेर च्यासलमा यो थियो भनेर भन्नलाई गाह्रो छ। च्यासलमा 800 किराँतलाई मारे भन्ने त्यो श्रुति परम्परा हो। तर यहाँनिर हो, यहाँ यस्तो स्मारक थियो भनेर भन्नलाई गाह्रो छ।
गाह्रो छ। जस्तै त्यो पिपलको बोट छ अहिले त्यहाँनिर, अब घर पनि अलिकति पछि उम्रेको, त्यो चाहिँ त्यहाँ चाहिँ किराँतको के अरे दरबार थियो भन्ने कुरा हो।
पिपलको बोट त पछि उम्रेको भयो नि, दरबार।
तर त्यहाँ अब त्यहाँ हामीले पनि त्यहाँनिर चाहिँ भ्रमण पनि गऱ्यौँ होइन। तर त्यहाँनिर चाहिँ अब घरलाई अगाडिको घरलाई अलिकति उठाइएको छ र अब त्यहाँ जाने बाटो पनि लगभग चाहिँ देखिएन, घरबाट भित्रबाट जानुपर्छ भन्ने कुराहरू सुनियो। र त्यहाँनिर चाहिँ अब त्यो पिपलको केही थोरै मात्र के रुखहरू त्यति धेरै पनि रहेनछ। तर त्यो एउटा किराँतको दरबार भनेपछि त एउटा सम्पदा भयो नि त, यहाँको सांस्कृतिक सम्पदा भयो, संरक्षण गरिनु पर्थ्यो होला होइन। तर त्यहाँ त्यस्तो संरक्षण गर्ने केही देखिएन नि। अब त्यहाँ त घरहरूले पो पुर्न लागेको जस्तो देखियो त, खास के हो त? त्यो त एउटा संरक्षित क्षेत्र बनाएर राख्नुपर्ने होइन र?
अब सुदन किराँती संस्कृति मन्त्री हुनुहुन्थ्यो त, किराँती नै संस्कृति मन्त्री थिएन होइन, माओवादीको पालामा गर्न पर्थ्यो नि त,
गर्नु चाहिँ पर्ने हो त्यो, त्यसलाई संरक्षण गर्नुपर्ने स्थान चाहिँ रहेछ।
गर्न पर्थ्यो नि। पुरातत्व विभागीय संस्कृति मन्त्रालय अन्तर्गत उत्खनन गराउनु पर्थ्यो नि त, गराए। हुन त अब सुदन किराँतीसँग राजनीतिगत होइन, हुन त म राजनीतिक व्यक्ति होइन, तर इतिहास संस्कृतिको बारेमा मलाई चाहिँ उहाँले श्री पशुपति हिन्दू विश्वविद्यालयको कार्यविधि निर्माणको चाहिँ संयोजक बनाउनु भयो। मलाई माया गर्नुहुन्थ्यो, आदर गर्नुहुन्थ्यो, बेला बेलामा यसरी भेट भइरहन्थ्यो उहाँसँग। खै त उत्खनन गरायो त त्यहाँ पुरातत्व विभाग त संस्कृति मन्त्रालय अन्तर्गतको भयो। सुदन किराँती लेख्नुहुन्छ, राई होइन, गर्न पर्थ्यो नि,
कार्यकाल नै कति नै हुन्छ र अब स्थिर अस्थिर सरकार होइन, अब मन्त्रीहरूले धेरै समय पनि काम गर्न पनि पाउँदैनन्।
त्यो त गर्न पर्थ्यो। उहाँले पशुपतिमा धेरै काम गर्नुभयो, बागमती सफा गर्नुभयो। अहिले बालेनले हाहा बालेन हाहा बालेन भनेपछि त्यो काम त सुदन किराँतीले आफै गएर चाहिँ बागमती सफा गर्नुभएको नि त, पशुपति क्षेत्रको त्यो गर्नुभएको।
हो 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 हो, स्वयम्भू बौद्ध सबैतिर जानुभयो नि, बिरुवाहरू रोप्नुभयो, कामहरू त गर्नुभएको छ। अब त्यो
त्यही बेलामा चाहिँ त्यसको उत्खनन गर्नुपर्छ भन्नुपर्ने।
गुरु, अब त्यहाँनिर त्यो समयमा किराँतकालीन समयमा धर्म चाहिँ के मान्थे त?
धर्म त अब किराँतको कि त्यो प्रकृति पूजक भयो।
प्रकृति पूजक नै हो।
अब त शिवलाई चाहिँ मान्ने, तर शिवलाई पनि अहिलेको जस्तो बाहुनको जस्तो रुद्री गर्ने त्यस्तो नभइकन आफ्नै परम्पराले पूजा गर्ने। र भगवान् पशुपतिनाथलाई शास्त्रोक्त विधि भनेको वैदिक विधिले पूजा गर्न लाग्दा लिच्छवीहरू आएर हो। प्रथम लिच्छवी राजा सुपुष्पदेवको पालादेखि शास्त्रोक्त विधिले भगवान् पशुपतिनाथको पूजा गरायो भन्दा भाषा वंशावलीले लेखेको छ। शास्त्रोक्त विधि भनेको वैदिक विधि, त्योभन्दा अगाडि त किराँतहरूको आफ्नै परम्परा अनुसार पूजा गर्थ्यो।
आफ्नै परम्परा थियो। अब के भन्ने त नेपालको इतिहासमा सबैभन्दा पुरानो धर्म चाहिँ केलाई भन्ने त त्यसो भए?
अब अहिले त्यतिखेर हिन्दू धर्म भनेर भने हिन्दू धर्मभन्दा माथि के थियो त? झाँक्री हो, सामानिजम, प्रकृति पूजा।
प्रकृति पूजक त थियो नि, तर हिन्दूभन्दा अगाडि त थियो नि।
अब बुद्धिस्ट भने, बुद्धिस्टभन्दा पनि पहिले त्यो चाहिँ सामानिजम थियो, झाँक्री परम्परा। अहिले वैदिक धर्म, हिन्दू धर्म अवलम्बीहरू छन् त्यहाँ, उनीहरूले देवाली पूजा गर्दै ब्रह्मा विष्णु महेश्वरको पूजा गर्छ र त्यहाँ देवीको पूजा गर्छ र के को पूजा गर्छ, के को हेर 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 भन्यो, घरबाट काम्दै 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 मन्दिरभित्र पूजा गर्ने होइन, पशुपति गुहेश्वरीमा पूजा गर्ने होइन, सिन्ताङ भगवतीमा पूजा गर्ने होइन, ओ रुखको फेदमा गएर वनभित्र वनबुट्टामा पखेरोमा पूजा गर्छ। त्यो त प्रकृति पूजा हो नि त। वेदको संरचना हुनुभन्दा पहिले त प्रकृति पूजक थिए सबै, सबै प्रकृति पूजा, सबैले बाउलाई मान्ने, आमालाई मान्ने, पितृलाई मान्ने, प्रकृतिलाई मान्ने भनेपछि छिन्ताङ भगवती, जाल्पा देवी, राई छ पुजारी त्यहाँ। र आफ्नो सत्ता छोडेपछि अर्कै अर्कै फेरि हुन्छ। लिम्बुवानको चाहिँ बुढा सुब्बाको पुजारी मगर छ।
त्यही त, अनि के भन्ने त नेपालको पुरानो पुरानो जस्तै प्राकृतिक धर्म भनेर भन्नु पर्यो।
त्यो प्राकृतिक धर्म। अब प्राकृतिक धर्म त्यसलाई
जस्तै हिन्दू धर्म भन्छ नि त कतिले त, यो नेपालको पुरानो धर्म भनेको हिन्दू भनेर भन्छ।
होइन, मैले अघि नै भने नि त, अब हिन्दू धर्म अवलम्बी आर्य संस्कृतिका अनुयायीहरू कुलाइन पूजा कहाँ हुन्छ?
हजुर।
मष्ट पूजा गर्ने, मष्टको स्वरूपै छैन, हेर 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 भन्ने त्यस्तो पूजा गर्ने हो। त्यो त वेदको संरचना हुनुभन्दा पहिलेको प्राकृतिक पूजा हो नि त। त्यो जीववाद, प्रकृति पूजा, एनिमिज भनेको, एनिमिजम भनेको चाहिँ आफ्नै पितृहरूले, दिवङ्गत पितृहरूले देवता मान्ने, प्रकृतिलाई मान्ने, सामानिजम, प्रकृतिलाई मान्ने, त्यस्तो किसिमको थियो।
प्रकृति पूजा।
अहिले पनि त्यो चरित्र हिन्दू धर्मावलम्बी आर्य संस्कृति अनुयायी बाहुन क्षेत्री बाहुनमा त्यही छ, हेरी हेरी गर्ने पुज्ने। त्यही कारणले त्यो चाहिँ प्रकृति पूजाको सुरुमा
सुरुमा प्रकृति पूजक नै हो थियो।
त्यहीँबाट हाँगा फाट्दै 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 गयो।
अब यो किराँत भन्ने शब्दलाई नि अब यो इमान सिंह चेम्जोङ, इतिहासविद इमान सिंह चेम्जोङ ले सायद अब यो किल्लाको सहरलाई किरीति कि के भने जस्तो मैले अलिकति बिर्सियो सायद, त्यस्तो त्यस्तो जस्तो लाग्छ। अब यो किराँत भनेको चाहिँ यो जङ्गली पाखे यो यताउता भनेर जुन खालको व्याख्या गरिएको छ भन्ने छ नि, त्यो खास के यो पनि बताइदिनुहोस् त किराँत।
त्यो होइन होइन होइन, मैले अघि नै भने नि, किराँत भनेको संस्कृत भाषाको शब्द हो। किर शब्दबाट किराँत भएको छ। किर शब्द मूल, त्यो किर शब्दलाई वैदिक आर्यहरूले किराँत भनिदिए। किराँत कहाँ भने गुहाव्य किराँत, गुफाभित्र बस्ने। आदि मानिस त सबै गुफाभित्र त बस्थे, रुखको मुनतिर बस्थे, घर बनाउन जानेकै थिएन, नाङ्गै बस्थे।
कहाँ किराँतहरू मात्र बस्थ्यो त त्यसो भए त?
किराँतहरू मात्रै होइन, पहिले त सबै त्यो मानवको चाहिँ नि विकासै यसरी भएको छ।
सबै बस्थ्यो नि सुरु सुरुको अवस्थामा।
भने किर भनेको चाहिँ बाघ, मैले अघि नै भने नि त, बाघको शिकार गर्ने, बाघको छाला लाउने, बाघको मासु खाने, बाघ जस्तो सुरु, किरको अर्थ त्यो हो।
बा।
त्यो पाखे जङ्गली होइन, जङ्गली त वनभित्र बस्ने वनेश्वर जाति भनेको छ, थायी बसोबास नभएको, जङ्गल जङ्गलभित्र बस्ने। र यहाँ एउटा चाहिँ भारतका एउटा विद्वान छ डाक्टर यदुवंशी, उहाँले शैव मतको बारेमा विद्यावारिधि PhD गर्नुभएको। उहाँको थेसिस अहिले बिहार राष्ट्रभाषा परिषदले छपाएको छ। के भन्छ भन्दाखेरि ऋग्वेदको रचनाकालभन्दा पछि यजुर्वेदको रचनाकालभन्दा अघिको समयमा हिमालयको उपत्यकामा बसोबास गर्ने वनेचर जातिले उपासना गर्ने देवता र वैदिक रुद्र देवताको बिचमा समन्वय भयो, त्यसको परवर्ती विकसित रूप शैव मत हो भन्छ। वनेचर भनेको त जङ्गलभित्र थायी बसोबास नभएको डुले हिँड्ने जाति। त्यो वनेचर जाति भनेको के हो त? त्यो किराँत हो। म्लेच्छ भनेको किराँत हो। किन म्लेच्छ भने? हिन्दूहरूको ब्राह्मण क्षेत्री वैश्य शूद्रभन्दा वर्ण व्यवस्थाभन्दा बाहिरको, संस्कृत भाषाभन्दा इतर भाषा बोल्ने, हिन्दूहरूको सोह्र संस्कार नमान्ने, त्यो म्लेच्छ।
बाहिरको।
त्यो किन हिन्दूहरूको आर्यहरूको दृष्टिकोणमा म्लेच्छ भयो त्यो। त्यो हो।
हुन्छ गुरु, अब आज धेरै नै जानकारी पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, हस् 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 ल।